नमस्कार, म यतिखेर कैलालीको बर्दगोरिया गाउँपालिकामा रहेको महुन्याल माध्यमिक विद्यालयमा आएको छु। यहाँ एउटा सांस्कृतिक कार्यक्रम छ, सँगै विज्ञान प्रदर्शनी पनि छ। हामी त्यो विज्ञान प्रदर्शनी तपाईँमा प्रस्तुत गर्दैछौँ, यहाँ देखाउँदैछौँ। विद्यार्थी भाइ बहिनीहरूले निकै राम्रा एक्सपेरिमेन्टहरू देखाइराख्नु भएको विज्ञान प्रदर्शनीहरू छ। त्यो पुरै कार्यक्रम आज तपाईँलाई देखाउनेछौँ। हामी यहाँबाट सुरु गर्छौँ। यहाँ के छ, यो के हो यो भाइहरू?
यो चाहिँ केमिकल म्याजिक भन्ने हो। यसमा चाहिँ हामीले दुईवटा केमिकलहरू मिक्स गरेर चाहिँ आगो बालेर देखाउनेछौँ सम्पूर्ण।
आगो बल्छ यो, हेरौँ न, आगो बल्छ अहिले।
हजुर, बल्छ।
ल, हामी आगो हेर्दैछौँ भाइहरूको। अब एउटा मात्रै होइन, धेरै कुराहरू छ, ती सबै कुराहरू हामी हेर्छौँ। ठिक छ, सुरु गरौँ।
यो चाहिँ पोटासियम परम्याङ्गनेट भन्ने हो, अनि यो चाहिँ ग्लिसरिन भन्ने हो।
ओके,
अनि पोटासियम परम्याङ्गनेट चाहिँ यसमा हाल्नेछौँ हामी कागजमा। अनि पोटासियम परम्याङ्गनेट, हजुर, आगो लाग्छ यसमा।
यो बल्छ अनि होइन, हामी आगो लगाएको हेर्दैछौँ यहाँनिर यो दृश्यमा।
यो चाहिँ ग्लिसरिन भन्ने हो, जो चाहिँ भ्यासलिनहरूमा युज भएको हुन्छ, मोइस्चराइजरको रूपमा युज हुन्छ यो चाहिँ।
ओके, ठिक छ, बोल्दै बोल्दै गरौँ, बोल्दै गरौँ।
अनि यो चाहिँ आगो लाग्नलाई केही सेकेन्ड लाग्छ यसमा, जस्तै 5 देखि 30 सेकेन्डको बिचमा लाग्ने गर्छ।
ठिक छ, हामी आगो लगाउन।
ल, लागेको छ आगो।
ल, आगो लाग्यो। दर्शक हेर्नुहोस्, यसरी यो एक्सपेरिमेन्ट। अब उहाँहरूले जुन पढेको कुरा चाहिँ ठ्याक्कै व्यवहारमा उतार्नु भएको छ। यो दृश्य यहाँनिर अब यो विद्यार्थीले गरे, यो तपाईँहरू मिलेर गर्नुभयो होइन?
हजुर, हामी सब मिलेरै।
अरू के छ यहाँ यो भाइहरूले गरे? अरू के छ? हेलो, यता हेरौँ न, के छ तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम अरविन्द भुल।
यो के गरे तपाईँले?
यो चाहिँ साबुन बनाउने प्रोसेस कसरी हो?
ओके, साबुन बन्छ यहाँबाट? कसरी बन्छ, कति मिनट लाग्छ हामीलाई हेर्नलाई अहिले?
टाइम, साबुन बनाउन चाहिँ टाइम चाहिँ लाग्छ।
टाइम लाग्छ, तर साबुन कसरी बन्छ भन्ने कुरा यहाँ छ होइन?
साबुन कसरी बन्छ भनेपछि
यहाँ सबै कुराहरू छ, टाइम कसरी लाग्छ भन्ने कुरा।
टाइम चाहिँ सुरुमा हामीले चाहिँ यो सोडियम हाइड्रोक्साइड यो केमिकल र चाहिँ यो ओइल, यो चाहिँ यो साल्ट NaCl, यसलाई चाहिँ हामीले चाहिँ जोख्नुपर्छ, यसलाई चाहिँ नाप्नुपर्छ वेटिङ मेसिनमा।
हो, ओके,
वेटिङ मेसिन नापिसक्यो भनेपछि हामीले चाहिँ यसलाई सोल्युसन गर्नुपर्छ। भर्खरै मैले चाहिँ हिट गरेको छु, यता हिट भइरहेछ।
ओके, त्यहाँ हिट भइराखेको छ।
यसमा चाहिँ अब NaCl यो साल्ट खाने नुन यसमा चाहिँ सोल्युसन गर्नेछौँ।
ओके, हो,
सोल्युसन गरिसकेपछि यसलाई चाहिँ केही सेकेन्ड यसलाई चाहिँ घुलाउनुपर्छ, सोल्युसन गर्नुपर्छ। यो
बोलाउँ बोलाउँ।
घुलिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ यो फिल्टर पेपरमा फिल्टर गर्नुपर्छ। तल चाहिँ हाम्रो चाहिँ ग्लिसरियल आउँछ, अर्को तरल पदार्थ आउँछ र साबुन चाहिँ हाम्रो चाहिँ यता
ओके,
फिल्टर पेपरमा
फिल्टर पेपर, साबुन चाहिँ हाम्रो यता फिल्टर पेपरमा चाहिँ स्टोर हुन्छ।
माथि नै स्टोर भएको
यति नै सर। यसको चाहिँ त्यसपछि चाहिँ यसलाई चाहिँ हामी केही छिनका लागि यसलाई चाहिँ स्टोर गर्छौँ, सुकाउँछौँ, त्यसपछि बनिसक्छ।
यहाँ राख्छौँ, यता
यो हाम्रो चाहिँ साबुन बनिसकेको छ, यो चाहिँ स्याम्पल।
स्याम्पल हो यो। हजुरहरू के हात धोएर पनि सक्नुहुन्छ।
हामीले हात धुन सक्छौँ यसलाई।
हात पनि धुन सक्छौँ होइन?
हजुर।
ल हेर्नुहोस्, यो उहाँहरूले साबुन बनाउनु भयो, यो हात धुन पनि सक्दो रहेछ। यहाँ चाहिँ साबुन छ, मजाले हात धुन सकिन्छ। यो चाहिँ उहाँहरूले त्यहाँ बनाएर यहाँ राख्नु भएको छ हामीलाई देखाउनलाई। यो धेरै छ यहाँ चाहिँ। अरू प्रदर्शन चाहिँ यहाँ के के छ अरू पनि हामी हेर्छौँ। यतातिर भाइहरूको, भाइको नाम भनौँ त, के बनाउनु भयो हजुरले?
मेरो नाम चाहिँ गणेश भुल।
नमस्ते, मेरो नाम चाहिँ आयुष।
यो चाहिँ यो म्याथमेटिकल प्रोजेक्ट हो।
ल बोल, के हो भन्नुहोस् यसको बारेमा छिटो छिटो भन्नु।
यो चाहिँ मल्टिप्लाई गर्ने हो। परस परस गर्ने, यता परस देखिन्छ, परस अनि परस माइनस चाहिँ माइनस, माइनस परस चाहिँ माइनस, अनि 7 into 7, 7 into 3 आउने चाहिँ 21 आउँछ, 21। 8 into -4 -4 आउने चाहिँ -32।
ए त्यहाँ त्यो आउँछ होइन?
यस सर।
यो ल अलिकति जुम गरौँ, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 8 माइनस 4 गर्दाखेरि कति आउँछ भन्ने कुरा यहाँ भाइहरूले देखाइराख्नु भएको छ।
मल्टिप्लिकेसन
यो चाहिँ एक्सपेरिमेन्ट हो, यो चाहिँ यो यस म्याथमेटिकल प्रोजेक्ट उहाँहरूले देखाइराख्नु
यो चाहिँ म्याथमेटिकल प्रोजेक्ट हो। यो -9 into -6 हानेपछि चाहिँ -54 आउँछ।
भएको। यो तपाईँहरूले बनाउनु भएको होइन?
यस सर। यो चाहिँ भोल्क्यानो हो,
भोलिको भने ज्वालामुखी।
यो ज्वालामुखी हो, यसमा चाहिँ इरप्सन पनि हुन्छ।
ज्वालामुखी।
यो
यो अहिले हामी ज्वालामुखी निकाल्न सक्छौँ के छ? कति समय लाग्छ यो हामीलाई हेर्न अहिले? ल गरौँ त हामी। यहाँनिर भाइहरू ज्वालामुखी निकाल्दैन। ज्वालामुखी हाम्रो देशमा चाहिँ जाँदैन, ज्वालामुखी भने अन्य अन्य ठाउँमा जान्छ, तर भाइहरूले यो ज्वालामुखी चाहिँ विज्ञानमा पढेको कुरा ठ्याक्कै व्यवहारमा उतार्दै हुनुहुन्छ। यो ज्वालामुखीको दृश्य उहाँहरूको बनाउँदै हुनुहुन्छ, हामी त्यो हेर्दैछौँ। महुन्याल माध्यमिक विद्यालयमा कार्यक्रम गर्नको लागि अगाडि मञ्च रेडी हुन्छ, तर हामीले के हो भने विद्यार्थीको प्रतिभा राखौँ न, त्यस्तो औपचारिक कार्यक्रम त सधैँ हुन्छ, तर यो एक्सपेरिमेन्ट हेरौँ, विद्यार्थीको प्रतिभा हेरौँ, पढेको कुरा उतारौँ भनेर उहाँहरूले जुन देखाउनु भएको छ यो हामी देखाउँदैछौँ। यहाँनिर ज्वालामुखी विस्फोट भएको हामी हेर्दैछौँ अहिले।
चाहिँ हामी अब
कति समय लाग्छ भन्नुहोस् अब। ल
यसमा चाहिँ हाम्रो
भइहाल्छ, एकछिनमै भइहाल्छ। यो पानी हाल्यौँ हामीले यसमा, अनि यो चाहिँ बेकिङ सोडा हो।
यो चाहिँ बेकिङ सोडा,
हजुर हजुर, बोल्दै गरौँ, बोल्दै गरौँ।
यो चाहिँ बेकिङ सोडा, यो चाहिँ सनसिल्क स्याम्पू।
स्याम्पू
यो बेकिङ सोडा, अनि त्यसपछि यो स्याम्पू।
बोलौँ बोलौँ बोलौँ।
यो स्याम्पू यसमा मिलाउने होइन,
के के मिलाउने बोल्दै मिलाउनु न।
स्याम्पू मिलायो यसमा,
यो चाहिँ इनो,
यो स्याम्पू मिलाउने होइन, यसले अलि फिज निकाल्छ। अनि यो चाहिँ कलर अरू पनि छ, यो रातो निस्किन्छ नि त भोल्क्यानोदेखि, त्यसैले यो चाहिँ कलर मिलायो हामीले।
ए यो ज्वालामुखी त रातो निस्किन्छ होइन, आगोको चाहिँ लावा निस्किने हो होइन?
यो चाहिँ इनो।
लावा त हो नि, कि के भन्छ त्यसलाई?
अब अरू खोल्न सब खोली। अब यो इनो हालेपछि चाहिँ हुन्छ।
अब ब्लास्ट हुन्छ होइन यो? कतिखेर हुन्छ यो? हामी हेर्दैछौँ यहाँ ज्वालामुखी चाहिँ उत्पन्न भएको हामी हेरिरहेका छौँ। यो दृश्य तपाईँले देखाइरह्यौँ। महुन्याल माध्यमिक विद्यालय यो प्रतिभाको खानी हो। यो विद्यालय यो क्षेत्रको उत्कृष्ट विद्यालय पनि हो, राम्रो विद्यालय पनि हो। उहाँहरू यहाँ देखाउँदै हुनुहुन्छ। प्राविधिक शिक्षा पनि यहाँ पढाइ हुन्छ र अझ भनौँ यो क्षेत्रको राम्रो विद्यालय हो, अघि पनि मैले भने। र उहाँहरू विद्यार्थीका प्रतिभा कमसेकम विज्ञानमा पढेका कुराहरू उहाँहरूले एक्सपेरिमेन्ट गर्नुभएको छ भने चाहिँ हाम्रा विद्यार्थीले अवसर पाए भने त जे पनि गर्न सक्ने रहेछन्, जति पनि गर्न सक्ने रहेछन् भन्ने कुराको उदाहरण यो हो। यहाँनिर एउटा राम्रो कार गुडिरहेको छ अहिले, त्यो पनि देखाउँछौँ हामी केही छिनमा। त्यो कार देखाउँला, भाइहरूले कारै कुद्ने बनाउनु भएको छ, थुप्रै कुराहरू छ। ल हेर्नुहोस्, यहाँ देखाउँ त अलिकति। यहाँ ज्वालामुखी विस्फोट भइरहेको छ, अलिकति ल्याइदिनुहोस्, नजिक ल्याइदिनु होला, अझै नजिक ल्याइदिनुहोस्।
यस्तो अब यो पानी यसमा अझै यो इनो अनि त्यो धेरै यो हाल्यो भनेपछि चाहिँ बेकिङ सोडा चाहिँ यो बाहिर आउँछ, यो यसरी यसपछि विस्फोट हुन्छ।
ए ओके, ल हेर्नुहोस् दृश्यमा देख्नु ज्वालामुखी। यो के हो भाइहरू? अब यो भाइहरूको हेरौँ है,
हजुर, एकदम त नमस्ते है सबैजनालाई नमस्ते।
यो के हो? अर्को के हो? ल
यो चाहिँ सोलिड मिडियम अफ साउन्ड गर्न डेमोन्स्ट्रेट गर्नका लागि।
के गर्ने हो यो? ए यो यताबाट बोल्दा कानमा सुन्ने, खै के बोल्छु ल सुन्छु। ओके, यो हामी सुन्दैछौँ है। ल भाइ केही बोल्दैछन्, म सुन्दैछु। यो विज्ञान प्रदर्शन यति लामो दृश्य छ। ओके, म अगाडि छु। ल हेलो हेलो भनेको आएर। ल हेर्नुहोस्, यो चाहिँ एक्सपेरिमेन्ट फोन, हामी चाहिँ अहिले फोन चाहिँ वायरलेसबाट फोन हामी यहाँबाट कता कता सुनिन्छ। यो चाहिँ फोन जस्तै हो। यो भने कति मिनटसम्म गर्न फेरि है बोलौँ है, केही बोलौँ त। ल हामीले माइकमा पनि सुनायौँ भाइहरूको एक्सपेरिमेन्ट है। ल धन्यवाद, निकै राम्रो प्रतिभा। ल ल thank you thank you. यो मैले तपाईँहरूलाई माइकमा पनि त्यो आवाज आइरहेको सुनाएँ। अब भाइहरूको यो भिआर छ, यो के गर्न मिल्छ भाइहरू?
नमस्ते। यो चाहिँ भिआर भर्चुअल रियालिटी अहिलेको एकदमै लेटेस्ट टेक्नोलोजी है, जसले गर्दा हामीले डाइरेक्टली यत्तिकै फिल्महरू हेर्छौँ होइन। अब मोबाइलमा हेरिरहेको बेला त हामीले रियल फेस गर्न सक्दैनौँ नि त। यो रियल अनुभव, म यहाँ छु भन्ने अनुभव गर्न सक्छौँ।
यो हेर्न मिल्छ? हेरौँ न के छ, हेरौँ न।
हजुर मिल्छ। अनि हामीले अब यसलाई लगाएर हेऱ्यौँ भने भिआरलाई युज गरेर हेऱ्यौँ भने चाहिँ हामी त्यसमा नै छौँ, त्यो मुभीमा नै छौँ भन्ने फिल गर्छौँ क्या।
तपाईँ
हजुरले चेक गर्न सक्नुहुन्छ हेरी,
म लगाउँछु
चस्मा खोल्नु, चस्मा
यसले चाहिँ त्यो फिल गराउँछ।
टोपी पनि।
यता फर्क माइक म लगाउँदैछु। यो भिआर भाइहरूले बनाएको है, कोही पनि खोल्दियो है, एकछिन कपाल छैन है। मैले लगाएँ, भाइहरूको के छ यस्तै लाउने। मैले देखिरहेको छु यहाँ चाहिँ यो ल हेर्नुहोस् है, यो चल्यो अगाडि, यहाँ दृश्य गइरहेको छ। म केमा सायद रेलमा या केमा छु, यो यतातिर गइरहेको छ है फेरि। ल यो ठ्याक्कै भिआर, ल यतातिर गइरहेको छ। यो चाहिँ म चलिरहेको छु, फेरि अलिकति उकालो चढेँ म, अलिकति उकालो उकालो म चढिरहेको छु। यो भाइहरूले बनाएको भिआर, केही मेरो आँखा प्रकाश आयो, म कुनै बादलमा छिरेँ, अब कुनै आकाश देखियो, ठुलो गगनचुम्बी भवनबाट म तल आइरहेको छु। यो दृश्य पुरै देखिरहेको छ यो भिआर। Thank you thank you. यो भिआरमा मैले धेरै कुरा देखेँ। ल thank you है। ल भाइहरूले ठ्याक्कै यो चाहिँ भिआर प्रविधि मैले के के देखेँ भन्ने कुरा तपाईँहरूलाई मैले केही बोलेर कोसिस गरिरहेको थिएँ, ठिक छ। यो ज्वालामुखी यहाँ विस्फोट भइरहेको दृश्य छ हामीलाई। अब अर्को हेर्छौँ हामी, के welcome लेखाएको छ, यो के हो? यो
हजुर नमस्कार, सम्पूर्णलाई नमस्कार। यहाँ चाहिँ आज हाम्रो यो विद्यालयमा श्री महुन्याल माध्यमिक विद्यालयमा भएको यो एक्जिबिसन प्रोग्राममा सबैजना तपाईँहरूले आइदिएर हामीहरूको यो प्रोजेक्टहरू हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ। अनि हामीले चाहिँ यसमा एउटा हाइड्रोलिक ब्रिज बनाएको छौँ, जसमा चाहिँ हामीले फोर्सको युज गरेर प्रेसर लगाएपछि यो ब्रिजलाई अनि हामीहरूले उठाउने गर्छौँ क्या, जसले गर्दा तलबाट वाटर भेहिकलहरू पनि जान सकिन्छ। ओके, हामी यो डेमोन्स्ट्रेट गर्न चाहन्छौँ तपाईँलाई।
हामी हेर्न सक्छौँ यो? ल हेरौँ त, हेरौँ।
3, 2, 1, ल स्टार्ट गरौँ।
ल हेर्नुहोस् है, यो ल हेर्नुहोस्, यो बहिनीहरूको प्रतिभा, भाइहरूको प्रतिभा। ल हेर्नुहोस्, टाढाबाट देखाइदिनुहोस् यो दृश्य। हाम्रा विद्यार्थीहरू कति ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यसले के गर्छ?
यो सिप चाहिँ कुनै पनि सामान ट्रान्सपोर्ट गर्नको लागि सजिलो हुन्छ, सामान ट्रान्सपोर्ट गर्नलाई। त्यसको लागि हामीहरूले रोडहरू युज गर्न पर्दैन या एयरप्लेनहरू युज गर्न पर्दैन, जसले गर्दा कस्ट पनि अलिक कम लाग्ने गर्छ नि त वाटर भेहिकलहरूमा। त्यसले गर्दा हामीहरू यो सिपलाई यहाँबाट यसरी लग्न पनि सक्छौँ।
यो माथि गयो, यो जहाज चाहिँ यसरी आइरहेछ तलबाट यसरी, यो ठ्याक्कै कुनै नहरमा।
दृश्य हामीले विदेशको देखाउँ। ल thank you. अब हामी यहाँ के छ, अरू केही छ यहाँ? के छ यो, के हो यो?
नमस्कार सर, मेरो नाम हर्ष चौधरी हो, म कक्षा 9 पढ्छु। अनि यो चाहिँ इन्भर्टर हो, जहाँ जस्तै पहाडमा पनि युज गर्न सकिन्छ, जस्तै पहाडमा पनि युज गर्न सकिन्छ र जहाँ विद्युत हुन्न त्यहाँ पनि प्रयोग गर्न सकिन्छ यो। अनि
ल यो देखाउनु त, नजिक आएर देखाइदिनु त यहाँ।
जस्तै यो बल्ब बाल्न सकिन्छ, जस्तै मोबाइलमै चार्जिङ गर्न सकिन्छ र यसलाई चार्जिङ अझै चार्जिङ गर्न सकिन्छ। अनि पहाडमा पनि युज गर्न सकिन्छ जहाँ विद्युत उपलब्ध हुन्न त्यहाँ।
बन्द गरौँ न, यो बन्द भयो, यो फेरि यो चालु भयो।
हजुर, चालु भयो अब। हजुर, एक्लै।
यो कतिजना मिलेर बनाउनु भएको हो? एक्लै हो?
हजुर, 9 कक्षा 9, हरिश चौधरी।
कतिमा पढ्नुहुन्छ? नाम के हो? हरिश चौधरीले बनाउनु भएको यो निकै राम्रो प्रतिभा। ताली हानौँ सबैले, उहाँको प्रतिभालाई सम्मान गरौँ है। यो क्रेन हो, तपाईँले बनाएको?
हजुर, मेरो नाम उत्सव सुनार हो।
क्रेन चलाएर देखाउनु।
हजुर।
ल क्रेन चल्दा है भाइहरूले, माटो फाल्ने डोजर छ नि। अब यहाँनिर के आउँदैछ अगाडिबाट, सायद मलाई लाग्छ गाडी आइरहेछ हो। ल कार आयो, ल हेर्नुहोस्। अब हामी यसपछि त्यहाँ देखाउँछौँ। ओके ल हेर्नुहोस्, यो आजको चाहिँ हेर्नुहोस्, ल कार चलेर आयो। ल अगाडि दृश्यमा हेर्नुहोस्, ल यो देखाइदिनुहोस्। भाइहरूले कारै ल्याएर आउनुभयो, पुरै गाडी। अब यो ल हेर्नुहोस्, कार चलिरहेको छ। यो आजसम्मको राम्रो प्रतिभा यहाँ मध्येको यो कुदिरहेको छ। Thank you. अगाडि जाने, अब हामी अर्को कार्यक्रम जोड्यौँ। हामी यहाँनिर केही बाँकी छ, यो के हो यो गाडी? ल यो चलाएर देखाउनु,
नमस्कार, म निराजन सिंह ठकुरी। यो चाहिँ म र मेरो मित्र रोहित पाण्डेले बनाउनु भएको हो। अनि त्यसपछि यो चाहिँ अब्सट्याकल अभोइडिङ कार हो। यो भनेको के भनेपछि जब यो नर्मल गतिमा चलिरहेको हुन्छ, बाटोमा यसको कुनै पनि वस्तु अथवा बाधाहरू आइसकेपछि चाहिँ यसले त्यसलाई आफै डिटेक्ट गरेर त्यसको वरिपरिको खाली स्पेस जुन छ नि, त्यो खाली स्पेसमा नै आफै डिटेक्ट गरेर आफै जान खोज्छ। ल हजुर,
हामी हेरौँ है। ओके ल भाइले यो के भन्नुभयो तपाईँले सुन्नुभयो? उहाँहरू गरे
गयो, यसले डिटेक्ट गर्यो। हेर्नु है, हेर्नु है,
फेरि पछाडि आयो, अलि नजिक देखाउनु।
हेर्नु, अलि अलि साइड गयो, अलि अलि साइड गयो। यसको रेन्ज अलि लामो छ कि, यता मैले राखेको थिएँ नि यसको अगाडि अब्जेक्ट, यसले आफै डिटेक्ट गरेर खाली ठाउँ यो भयो है। अब यसको अगाडि गरेपछि यसले खाली ठाउँ कुन खोज्छ हेरौँ है, हेरौँ है, हेरौँ है। यसले अब यसको अगाडिको यो अब्जेक्ट भयो, अब यसले आफै नै खाली ठाउँ जुन छ त्यही खाली ठाउँमै नै हेरेर त्यसलाई एनालाइज गरेर त्यहीँबाट नै यसले आफ्नो बाटो चाहिँ बनाउने गर्छ।
ल हेर्नुहोस् भाइको यो प्रतिभा, यो जता अगाडि चाहिँ छेकियो, ल वार यहाँ चाहिँ कुनै बारले छेकियो भने त्यो चाहिँ उता गइरहेछ, फेरि यता छेकियो भने त्यो उता गइरहेछ। उहाँहरूले बनाउनु भएको यो दुईजना मिलेर बनाएको भन्नुभयो होइन?
हजुर हजुर, म र रोहित पाण्डे, उहाँ चाहिँ हजुर यो 6 घन्टा।
लगाउनु भयो बनाउन, कति दिन लगाउनु भयो? 6 घन्टा है।
हजुर, हिजो राति बनाएको थिएँ 10 बजीदेखि बिहान 4 बजीसम्म, त्यसपछि अनि धन्यवाद।
Okay thank you. अब यहाँनिर गाडी पनि छ, हामी त्यो गाडीवालालाई तयारी गरिदिनु होला एकछिन, हामी उहाँसँग कुरा गर्छौँ अहिले है।
हुन्छ।
त्यहाँ बसेरै कुरा गर्छौँ, हामी एकछिन ग्राउन्डमा जान्छौँ। के हुन्छ?
ए उता गएर हुन्छ कि कुरा गरौँ डाइरेक्ट
हामी एकछिन कुरा गर्छौँ यसरी, हामी बसेर जान्छौँ के यसमा के हुन्छ ल त्यहाँ कुरा गर्नु त।
यसमा?
यो के भइराख्यो अब हेरौँ है। अब यो
यो चाहिँ हामीहरूले होइन अब सब यता हेरेर थाक्या हुन्छन्, अनि यो चाहिँ हामीले रमाइलोको लागि होइन, सबको एन्टरटेनमेन्टको लागि एउटा गेम बनाएको छौँ होइन।
के हो गेम?
यहाँमा चाहिँ दुईवटा लेभल हुन्छ अनि एउटा चाहिँ हार्ड लेभल हुन्छ अनि एउटा चाहिँ नर्मल लेभल हुन्छ। हामीले यहाँमा होइन 5 रुपियाँ एन्ट्री फी हालेर यदि हामीले नर्मल खेल्न जान्छौँ भनेपछि अनि यो वाला हामीले नर्मल लेभलमा यहाँदेखि यहाँसम्म पुगाउनुपर्छ यसरी गरेर। यदि यहाँ बिचको यो ठाउँमा लाग्यो भने चाहिँ प्या बजिहाल्छ।
बजिहाल्छ होइन?
अनि यहाँ बिचबिचमा हामीले यहाँ ठाउँ पनि राखेको छौँ। यदि हजुरले नर्मलमा जित्नु हो भनेपछि हजुरले 200 रुपियाँ पाउनुहुन्छ।
ए यो 200 पाउने हो,
अनि हजुरले एक्सट्रिममा खेल्नु हो भने चाहिँ हजुरले जित्नु हो भने चाहिँ हजुरले 500 पाउनु सक्नुहुन्छ।
पाउने नै होइन?
ट्राई गर्नुहुन्छ?
यसलाई यसरी खेल्दै जाने होइन? यो यहाँ नछुवाएर लाने त होला नि यसरी। ल आवाज आयो है एकछिन, आवाज कहाँनिर आइरहेछ यसको?
नछुवाएर यस्तो यस्तो चेक पोइन्ट कुदाएर यहाँ
आवाज कहाँनिरबाट आइरहेछ?
आवाज यहाँबाट आउँछ।
ल यहाँनिर माइक मैले यहाँनिर राखिदिएँ, एकछिन म यो आफै खेलेर हेर्छु। यहाँनिर माइक राखेँ यहाँनिर। ल हेर्नु म खेल्दैछु है, सुन्नुभयो? किनकि मैले यहाँ टच गरेँ आवाज आयो, मैले यहाँ रोक्ने, यहाँ उहाँहरूले भाइहरूले बनाउनु मात्रै यो खेल्दाखेरि उहाँले रमाइलोको लागि यसो हेर्दै जाँदा रमाइलोको लागि भनेर अब यहाँ छोयो भने यहाँ चाहिँ आवाज आउँछ, मैले त्यो सुनाएँ। Thank you तपाईँहरूलाई है। यो के भइरहेको?
ट्राई गरेकोमा आजको लागि छ।
ल thank you. Okay हामीले चक्लेट पनि पायौँ, यो चक्लेट खानुपर्छ। अब यो के हो?
हाम्रो यो चाहिँ वायरलेस इलेक्ट्रिसिटी ट्रान्सफर, यो चाहिँ हाम्रो टेस्ला कोइल हो, जसले चाहिँ दुर्गम ठाउँहरूमा जसरी पहाड जस्तो ठाउँहरूमा चाहिँ नि पोलर चाहिँ लगाउन हार्ड हुन्छ, हो त्यसमा चाहिँ यो हामीले प्लान्ट गरेपछि वायरलेस इलेक्ट्रिसिटी ट्रान्सफर गरिदिन्छ। अब यसको नजिक चाहिँ हामीले जसरी बल्ब राखे चाहिँ आफै जलाइदिन्छ बल्बहरू यसले चाहिँ। हजुर हजुर सर, अहिले चाहिँ दिनको टाइम चाहिँ त्यति राम्रो चिज चाहिँ देखिँदैन, तर स्पार्कहरू चाहिँ देख्न सकिन्छ यसको।
हामी हेरौँ न एकचोटि। यो बल्छ होइन?
हजुर सर, यो चाहिँ बल्छ है। यसको चाहिँ हामीले
जोडिया छैन त
रोक्न त्यो पर्दैन।
उहाँहरू यो गर्दै हुनुहुन्छ। यहाँ यो के हो?
यो चाहिँ हाम्रो अँध्यारो ठाउँ चाहिन्छ खास गरी चाहिँ। अँध्यारो ठाउँमा हाम्रो यसमा नजिकै स्पार्कहरू देख्न सक्नुहुन्छ।
विज्ञान प्रदर्शन हेर्दैछौँ भाइहरूको, बोल्दै गरौँ, के हो यो?
यो हाम्रो चाहिँ यसलाई चाहिँ टेस्ला कोइल भनिन्छ। यसलाई जसरी यो हाम्रो यो चाहिँ प्राइमेरी कोइल भयो, यो चाहिँ हाम्रो प्राइमेरी कोइल हो। अब यो चाहिँ हाम्रो न एसी त पनि कनेक्टेड छैन, तर यसको चाहिँ म्याग्नेटिक फिल्डको अनुसार चाहिँ यसले चाहिँ इलेक्ट्रिसिटी चाहिँ पास गर्छ कि। यसमा नजिक गएर हेर्न सक्छौँ हामी।
आवाज सुनिरहेको छ, आवाज सुनिरहेको छ।
हेर्नु यहाँ हेर्नु त, यहाँ झट्काहरू दिइरहेको छ, नजिक गएर हेर्नु।
ओके, आवाज आइरहेको छ। ल ठिक छ, हामीले पनि हेऱ्यौँ, उहाँहरूले गरेर देखाउनु भयो। यो के हो यो?
ठाउँहरूमा चाहिँ धेरै युज गर्न सकिन्छ यसको चाहिँ।
ए thank you. यो के हो यो?
यो हाम्रो स्मार्ट डस्टबिन। जस्तै हामीले हातमा धेरै सामान छ ल उसमा डस्टबिनमा हाल्नु छ, दुइटै हातमा ल सामान छ भने चाहिँ यसरी यो डस्टबिन खोल्न त गाह्रो हुन्छ। जस्तै हामीले यो अन गऱ्यो, हेर्नु अगाडि सेन्सर छ नि, हातमा सामान छ भने चाहिँ यस्तो गऱ्यो आफै खुल्छ है। अनि यस्तै गरेपछि 3 सेकेन्ड सबै बन्द भइहाल्छ आफै।
ए त्यो आफै हुने भयो होइन?
जस्तै दुई हातमा सामान छ भने चाहिँ त डस्टबिन खोल्न गाह्रो हुन्छ, हामीले यस्तो गऱ्यौँ खुल्ला भयो, हालिदियो सामान,
ए ओके, त्यो चाहिँ फोहोर लिएर समातेर यहाँ यसरी छुने बित्तिकै चाहिँ खुल्यो होइन? त्यही त। ल हेर्नुहोस्, आफै बन्द हुन्छ होइन? ल हामीले हेऱ्यौँ, हेर्नुहोस् यो केही फोहोर, दुईवटा फोहोर हातमा छ भने डस्टबिन कसरी खोल्ने? हात त छैन, खुट्टाले पनि छैन भने फोहोर लिएर यसलाई यहाँ नजिक छुवाउने बित्तिकै यसरी खुल्छ। यो 3 सेकेन्ड ल भित्र हाल्नु, सरले भित्र हाल्नु। ल हेर्नु, यस्तो प्रतिभा विद्यार्थीहरूको। अब यहाँ एउटा चिज छ कि के हाइड्रो पावर जस्तो लाग्यो मलाई हो। यस, यो हाइड्रो इलेक्ट्रिसिटी लेखाएको छ यहाँ चाहिँ। हाइड्रो को बोल्ने? तपाईँको नाम भन्नु।
मेरो नाम विकास बुढा। यो हाइड्रो इलेक्ट्रिसिटीको मोडल हो। अब यो नदी माथिबाट बग्छ नि सर, यो नदी बगेर यो ड्याममा जम्मा हुन्छ, त्यो पानी ड्याममा जम्मा हुन्छ। जब यो यसको गेट हुन्छ नि, गेट खोलेपछि तल यहाँ टर्बाइन जोडेको छ।
हामी एक्सपेरिमेन्ट गरेर हेरौँ यो। अब
एक्सपेरिमेन्ट गर्ने
बोल्दै गरौँ, के के हो भन्नुहोस्, कसरी बनाउनु, कति दिन लाग्यो बनाउन, कति दिन लाग्यो?
10 दिन लाग्यो।
10 दिन लाग्यो।
यस सर।
के हो अलिकति हेरौँ न हामी है।
त्यो खोल त खोइ। यो खोलेपछि पानी यहाँबाट आउँछ। यो पानी बग्छ, तल टर्बाइन घुम्छ।
ल पानी आयो, ल हेर्नु,
टर्बाइन घुमिसकेपछि यो टर्बाइन घुमेर यहाँ पावर आएर पावर हाउसबाट यो लाइटहरू जल्छ।
यो लाइटहरू जलिसक्यो। ल हेर्नुहोस् त, उहाँहरूले ठ्याक्कै हाइड्रो पावर यहाँ सुरु गर्नुभयो, पानी त्यहाँबाट गयो, त्यहाँ टर्बाइन घुम्यो, यहाँ चाहिँ लाइट बलिहाल्यो। यो भने हाम्रो ठ्याक्कै हाइड्रो पावरको भनेपछि त इन्जिनियर हामीसँगै रहेछ नि होइन? इन्जिनियर हामीसँगै रहेछन्, उहाँहरूलाई चाहिँ केही अवसर दिने हो भने त उहाँहरू पनि गर्न सक्नुहुन्छ नि त। आज हाइड्रो पावरको इन्जिनियरहरू विदेशबाट ल्याउनु पर्ने अवस्था छ। यदि उहाँहरूले मौका पाउनुभयो भने, अवसर पाउनुभयो भने त उहाँहरू पनि त पर्फेक्ट हुनुहुन्छ यो गर्न भन्ने कुराको उदाहरण चाहिँ हाम्रै विद्यार्थी देखिनु भएको, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। बिजुली बलेको छ, thank you. अब हामी अगाडि जाउँ। यहाँ के हुँदैछ? मौलिक घर देखियो यहाँनिर, एउटा प्रतिभावाला घर देखियो। खै यो के हो? यो हेरौँ त। ल यो हामी के छ हेर्न सक्छौँ? यो कसले बनाएको? मास्क खोल्नु त। तपाईँको नाम भन्नुहोस् त।
यसको नाम चाहिँ वाटर फाउन्टेन हो।
तपाईँको आफ्नो नाम?
मेरो नाम चाहिँ मनिषा अधिकारी हो।
ल यो फ्रन्ट देखाउनु हामीलाई।
यसलाई चाहिँ वाटर फाउन्टेन भन्छन्। यसमा चाहिँ हामीले कुल ब्रिज भन्नाले वाटर सप्लाईहरू राखेको छौँ। त्यसपछि
हामी हेर्दैछौँ।
वेस्टेज अफ वाटर हुँदैन, यसमा पानी चाहिँ खेर जाँदैन। कसरी कि यो पानी फेरि यसमा हामीले जुन वाटर सप्लाई राखेको छौँ नि, त्यही पानीले फेरि यो पानी माथि आउँछ, फेरि त्यही पानी यता गएर फेरि त्यही वाटरलाई माथि ल्याउनुपर्छ हामीले, जसले कारण अरू वाटर थप्नु पर्दैन।
ए ओके, ल ल हेर्नु, त्यो भने पानी तलको माथि, माथिको माथि घुमिराख्ने भयो होइन?
यस्तरी घुमिराख्ने हो, यो प्रक्रिया हाल्नु पर्दैन, यही प्रक्रिया चलिरहेको छ।
नयाँ पानी हाल्नु पऱ्यो। सर तपाईँको नाम भन्नुहोस् त।
मेरो कृष्ण प्रसाद रेग्मी।
अब के छ यो विज्ञान प्रदर्शनी यो जुन छ नि, के भन्नुहुन्छ, विद्यार्थीले कसरी बनाइराख्नु भएको छ?
विद्यार्थीहरू जो सरहरूको सहयोगमा विद्यार्थीहरूले बनाइराख्नु भएको छ। अब म विशेष गरी यो हाम्रो IT क्षेत्रको सरहरू हुनुहुन्छ यहाँ, उहाँहरूको सहयोगमा भनौँ न, म यहाँको अङ्ग्रेजी शिक्षक हो माध्यमिक तहको। IT क्षेत्रको सरहरूको सहयोगमा विद्यार्थी बनाइराख्नु भएको छ। यो
हो, हामी यो विद्यार्थीको हेरिरहेका छौँ, निकै राम्रो छ यो चाहिँ।
एकदमै आकर्षक, यो क्षेत्रको लागि नौलो हो यो, सायद
हो, सायद मलाई लाग्छ बर्दगोरियामा यो खालको मैले देखिनँ कार्यक्रम।
थिएन। यहाँ गाडी पनि छ एउटा भनौँ न, यो पनि छ।
हामी हेर्छौँ यस्तो गाडी पनि। अब हामी यो कसले बनाउनु भएको हो? यो बनाउने को हुनुहुन्छ? ग्रुप। ल तपाईँको नाम भन्नुहोस्, कतिमा पढ्नुहुन्छ?
सुजिका श्रेष्ठ, Twelve technical.
ए अनि यो कसरी बनाउनु, कसरी
यो चाहिँ अर्थक्विक डिटेक्टर हो। यसले चाहिँ अर्थक्विकलाई आएको एनालाइज गरेर डिटेक्ट गरेर अनि हामीलाई अलर्ट गर्छ।
अब यो अन गरेर
यो भने भुइँचालो आउने चाहिँ सङ्केत त्यसले गरेर यसलाई चाहिँ उ गर्ने हो, सचेत गराउने हो होइन?
सङ्केत पाए हजुर, सचेत गर्छ हामीलाई।
हजुर
जस्तो यो अब यो
देखाउनु त आयो
देखाउँ।
चाहिँ अब यो सेन्स वायर हो होइन।
उहाँले
अब यो यता लायो, यो टक यो एक्सप्लोड भएपछि अनि यो सेन्स दिन्छ पल्स।
यहाँनिर अलर्ट।
ल हेर्नुहोस् है, उहाँहरूले यो पनि बनाइदिनु भएको छ,
यो अब अर्थक्वेक आएपछि अब यसले सेन्स दिने भयो अनि यो डिटेक्ट हुने भयो अनि मानिस।
साइरन बजिरहेको छ होइन?
हजुर, साउन्ड यसको।
ल हेर्नुहोस् है, यो चाहिँ अब यो पनि प्रविधि यहाँ गर्न सक्ने विद्यार्थी हामीसँग रहेछन्, किनभने अब यो अवसर यो सामान उहाँहरूसँग भयो भने त यो गर्न सक्ने अवस्था त रहेछ नि त होइन? यो चाहिँ सरकारले चिन्नुपर्छ यस्तो प्रतिभा भन्छु म। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, देशमा तीन तहको सरकार छ। वैज्ञानिक भारतबाट ल्याउनुपर्छ, विदेशबाट ल्याउनुपर्छ, तर हाम्रै वैज्ञानिक यही देशमा हुनुहुन्छ। अवसर दिनु पर्यो, सामान दिनु पर्यो, हामी यो भन्छौँ। यो हामीले यो पनि हेऱ्यौँ। अब धेरै छैन यहाँनिर, यो के हो यो भनिरहेको हेर्दैछौँ हामी।
मेरो नाम विनोद ढकाल। अनि म चाहिँ टेक्निकल 10बाट हो। यो चाहिँ हाम्रो ग्रुप प्रोजेक्ट हो। अनि यो चाहिँ हाम्रो ब्लुटुथ कन्ट्रोल कार। अनि यो चाहिँ यसको काम चाहिँ भनेपछि ब्लुटुथ कन्ट्रोल कारको चाहिँ जस्तै यो इलेक्ट्रिक पेट्रोल कारहरू हुन्छन्, डिजल कारहरू हुन्छन्, त्यहाँ तिनीहरूबाट चाहिँ पेट्रोलहरूबाट अब चाहिँ पल्युसनहरू बढ्छ हाम्रो देशहरूमा चाहिँ। यो पल्युसनलाई कम गर्न अनि जुन हाम्रो नेपालको आर्मीहरू पुलिसहरू हुन्छन् नि, तिनीहरूलाई धेरै यताउताबाट हेरेर उ गरेर आउँछन्, स्पाई गरेर आउँछन्, खोजिरहेको हुन्छन्, रोकटोक गरेर आउँछन्। त्यहाँबाट चाहिँ हामीले यसमा क्यामेरा लगायो भनेपछि चाहिँ हामीले अरूमाथि नै नजर राख्न सक्छौँ कि हाम्रो अरू देशहरूमा नि के चलिरहेको छ, के गरिरहेको, कता के चलिरहेको भनेर हेर्न सक्छौँ। अरूले देशकोले थाहा पनि पाउन सक्दैन कि। अनि यो मान्छेमा नबसेर नै हामी टाढाबाट नै यसलाई चाहिँ कन्ट्रोल गरेर यताउता देखाउन सक्छौँ कि कहाँ के चलिरहेको छ। अनि यो मोबाइलबाट चल्छ भने यो केटाहरूले चलाउनु मिल्छ।
मोबाइलबाट चल्ने हो है, यहाँ ड्राइभर बस्दैन, यो चाहिँ त्यहाँ हेर्ने हो, आउने हो, के भइरहेछ भन्ने हो, गतिविधि हेर्न मिल्ने।
हजुर, मोबाइलबाट नै, बस्दैन यसमा ड्राइभर। अनि टाढाबाट चाहिँ उस्तै गतिविधि हेर्ने मात्रै नै अरू कामको लागि युज हुन्छ। यसमा पल्युसनहरू कम हुने भयो। अनि जस्तै यसमा चाहिँ हुन्छ नि हल्का इलेक्ट्रिसिटी भयो भने चाहिँ सब काम भइहाल्ने भयो कि यसमा चाहिँ धेरै केही चाहिँदैन यसमा।
तपाईँहरू ग्रुपले बनायो, कतिजना मिलेर बनाउनु?
हजुर, हाम्रो हामी
चारजनाले।
चारजना, 1 2 3 चारजना हो। नाम भन्नुहोस् तपाईँहरूको।
मेरो नाम नवीन जैसी।
तपाईँको नाम?
मेरो नाम प्रिन्स खड्का।
मेरो नाम टेकेन्द्र सन्ज्याल।
तपाईँको?
विनोद ढकाल।
ल हेर्नु, चारजना चाहिँ भाइहरूले बनाउनु भएको छ। यो चाहिँ निकै राम्रो लाग्यो। यो के हो यो पनि हेरौँ। यो तपाईँहरूले बनाएको हो? यो
यो चाहिँ हाई टेन्सन लाइन हो।
तपाईँहरूले बनाएको हो?
हजुर, हामीले बनाएको यो।
ग्रुपले हो?
यो हाई टेन्सनको काम चाहिँ यो कुनै पनि करेन्ट फ्लो भइरहेछ अहिले, जस्तै हावाहुरी आउँछ नेपालमा त फेरि त्यस्तै हो, हावाहुरी आउँछ, अर्को तारसँग करेको हालिदिन्छ, यो सप्लाई नै कट भइहाल्छ क्या।
हो, एकदम उडिहाल्छ।
हजुर। अनि अस्ति मैले 2072 सालमा दुईवटा बालकको बुटवलको रूपन्देहीमा दुईवटा बालकको मृत्यु भएको थियो क्या, यो तार चुटेर हो।
हो, यही तार चुटेर भयो हो।
यस्तै तार थियो, साइडमा घर थियो, तार गयो घरमा गइदियो, बालकहरू खेलिरहेको थियो, मरिहाल्यो तिनीहरू।
यो घर हो होइन? यो त्यही देखाउनलाई तपाईँले आज यो गराउनु भएको
यो घर भयो। हजुर। अनि यो तार यहाँ घरमा जान्छ, यो सेफ्टी मेजर घरमा गयो भने यो विद्युत आफै बन्द भइहाल्छ के, सप्लाई नै बन्द भइहाल्छ।
हो। ए यो त्यस्तो किसिमको होइन, यहाँबाट तार छुटेर गइहाल्यो भने यहाँ घरमा गयो भने यो बन्द हुने भयो, किनभने त्यो करेन्ट नै भएन भने त त्यहाँ दुर्घटना पनि घटेन होइन? त्यो
यो चाहिँ नेपालको फ्युचर हो। अहिले नेपालमा यताउता काहीँ छैन, फ्युचर हो। अब यसलाई डेभलप गऱ्यो भने यो पनि हुनसक्छ।
यो सरकारले भविष्यमा बनाउनु पर्यो यस्तो चाहिँ होइन? यो तपाईँहरूको आशय हो। ल हेर्नुहोस् त, हाम्रो देशमा छैन यो, तर भाइहरूले चाहिँ यहाँ महुन्याल माध्यमले गरेर देखाइदिनु भएको छ भनेपछि अब उहाँहरूले अवसर पाउने भने त आइडिया त रहेछ नि त उहाँहरूसँग। ल हेर्नुहोस् त, अब वैज्ञानिक बन्न चाहिँ धेरै पढ्नुपर्ने भन्ने होइन, 5 विषयमा डिग्री गर्नुपर्ने त होइन होला, तर यस्तै आइडिया भएका चाहिँ थिङ्क ट्याङ्करहरूलाई लिएर यो काम गर्नुपर्ने होला। अब नेपाल सरकारले फ्युचर भविष्यमा यो गरोस्। मैले अघि पनि भने देशमा तीन तहको सरकार छ, त तीन तहको सरकारले चाहिँ यहाँबाट विद्यार्थीहरू विदेश पठाइरहेको छ, तर आफ्नो देशमा कसरी वैज्ञानिक उत्पादन गर्ने भन्ने कुरा यहाँ चाहिँ छैन। किनभने यहाँ भएका वैज्ञानिकहरू पनि आज नासामा काम गरिरहेका छन्। मङ्गलबारमा पानी लुजेन रोजाले पत्ता लगाउनु भयो अरे नेपालकै वैज्ञानिक भन्ने छ भने यस्ता वैज्ञानिकहरू हाम्रो देशमा हुनुहुन्छ। यो अवसर सरकारले सिर्जना गरिदिनुपर्छ। धन्यवाद। अब यो एउटा के छ हामी हेर्छौँ, यो के हो, यो कसले बनाउनु भयो? एकजना यहाँ आउनु त, तपाईँको नाम भन्नुहोस्।
यो हाम्रो स्मार्ट सिटी, हाम्रो भविष्यमा हुने बाउनिया बजार।
भविष्यको बाउनिया बजार हेर्नुहोस् दर्शक, अलिक टाढाबाट देखाइदिनुहोस्। भविष्यको बाउनिया बजार भाइहरूले बनाउँदा के के छ यहाँ मलाई भन्नुहोस्। अब
हजुर, यसमा हामीले त्यो गाडीहरू नचलेर धेरै हल्ला नहोस् र हामीले यसमा मेन फोकस इभी राखेका छौँ।
इलेक्ट्रिक गाडीहरू के के छ देखाउनु त यहाँ हामीले।
हजुर, यसमा हामीले इलेक्ट्रिकबाट चल्ने सबै राखेका छौँ। यसमा हाम्रो पेट्रोल पम्प नभएर इलेक्ट्रिक पम्प छ टेस्ला। र यसमा र यसमा हामीले मेन फोकस भनेको एउटै सहरमा जति पनि पाइने सुविधा छ सबै होस् भनेर स्मार्ट सिटी डिजाइन गरेका छौँ।
सर, आजको हाम्रो श्री मौन्याल सेकेन्डरी स्कुल बर्दगोरिया 6 बाजकोटी कैलालीको साइन्स एन्ड टेक्नोलोजी एक्जिबिसन कार्यक्रम 2081 का सभापतिज्यू, आजका प्रमुख अतिथि तथा गाउँपालिका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि तथा बर्दगोरिया गाउँपालिकाका प्रमुख प्रशासकीय
भविष्यको बाउनिया यस्तो बनोस् हामी कामना गरौँ। अबको दसैँ वर्षमा बनोस्, धेरै वर्ष नलागोस्, ल 5 वर्षमा बनोस् न, धेरै पनि के भन्नु होइन, 5 वर्षमा बाउनिया बजार यस्तै हामी हेर्न पाऊँ। यहाँ नेतृत्व जसले राजनीति गरिराख्नु भएको छ उहाँहरूले पनि यो चाहिँ देखाइदिनुहोस् न यहाँ के के छ हामीलाई।
यसमा यो फायर स्टेसन छ, अनि टेस्लाको चार्जिङ स्टेसन, हस्पिटल, अनि
अधिकृतज्यू, सामाजिक विकास समिति संयोजक तथा वार्ड नम्बर 1 का वडाध्यक्षज्यू, सम्पूर्ण वडाध्यक्षज्यू, त्यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू,
भइहाल्यो। अनि यो हाम्रो कलेज मोहनी श्री मोहन माविक, अनि यता
अनि यो सिद्धार्थ होटल भइहाल्यो, अनि यहाँतिर ब्याङ्कहरू, यहाँतिर पुलिस स्टेसन।
पूर्व विदेश अध्यक्षज्यू, सशस्त्र प्रहरी बेस क्याम्प मौनियाका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय मौनियाका प्रमुखज्यू, सामुदायिक र संस्थागत विद्यालयका प्रहरीज्यूहरू र हाम्रो बर्दगोरिया गाउँपालिकाको विभिन्न टोलबाट यस कार्यक्रममा उपस्थित हुनुभएका भलभन्साज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, त्यसै गरी शिक्षाकर्मी, बुद्धिजीवी, राजनीतिकर्मी, जनप्रतिनिधि, समाजसेवी, अभिभावक, शिक्षक, विद्यार्थी लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो मौन्याल मावि परिवार र मेरो
ल हेर्नुहोस्, यहाँनिर छ यो मौन्याल बहुमुखी क्याम्पस, यो चाहिँ अहिले माध्यमिक विद्यालय छ, अब यो बहुमुखी भइसकेको छ यो स्मार्ट सिटी बन्दासम्म। यो क्षेत्रको उत्कृष्ट IT, यो क्षेत्रमा क्षेत्र नम्बर 2कै उत्कृष्ट IT बनोस् हामी यो चाहन्छौँ। IT college बन्नुपर्छ क्षेत्र नम्बर 2 भरिकै, अझ भनौँ कैलाली जिल्लाकै, किनभने यो विद्यालयले अझै राम्रो प्रगति गरोस्। उहाँहरूले जुन मेहनत गर्नुभएको छ सरहरूले, त्यो चाहिँ विद्यार्थी उहाँहरू हुनुहुन्छ, उहाँहरूको मेहनत चाहिँ पुरा होस्, यो सपना पुरा होस्, हामी त्यही चाहन्छौँ। यो स्मार्ट सिटी हामीले हेऱ्यौँ। यहाँनिर अन्तिममा यो फन्टी खेल्छ, त्यसपछि हामी यहाँनिर एउटा गाडी छ त्यो हेर्नेछौँ। हामी यहाँ इन्चार्ज सर को हुनुहुन्छ उहाँसँग कुरा गर्छौँ। सर हजुर हो, हजुरको नाम?
मेरो नाम श्यामराज भट्ट हो।
व्यक्तिगत तर्फबाट सहृदयदेखि हार्दिक स्वागत गर्दछौँ, हार्दिक स्वागत छ।
म पनि तपाईँको IT डिपार्टमेन्टको चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर। यसमा चाहिँ हार्डवेयर जति पनि बच्चाहरूले बनाएको छन्, उनीहरूले चाहिँ हामीले बच्चाहरूलाई चाहिँ 9 देखि 12 पढ्ने बच्चाहरू बनाएका हुन्।
आज हजुरहरूको यो गौरवपूर्ण उपस्थितिको लागि मौन्याल माध्यमिक विद्यालय अत्यन्त हर्षो गौरव महसुस गरिरहेको छ।
केही आइडिया हामीले बच्चालाई दियौँ, त्यही उनीहरूले आफैले नै क्रिएट गरेर हार्डवेयर बनाएको छन् होइन। यो चाहिँ हाम्रो चाहिँ स्कुल चाहिँ पहिलोचोटि भएको हुनाले चाहिँ धेरै कुरा अझै सुधार गर्नुपर्ने छँदैछ।
मौन्याल मावि आज हामी सरुवाबाबाहरू यो स्थानीय स्तरमा विद्यमान रहेका सङ्घ संस्था,
त्यस पनि बच्चाहरूले जति बनाएको छन् त्यो एकदम उत्कृष्ट छ भन्छु हामी चाहिँ बच्चाले बनाएको। यसमा चाहिँ
मैले हेरेँ होइन, यो एकदम राम्रो बनाउनु भएको छ उहाँहरूले।
निकायगत विद्यार्थी, अभिभावकहरूको फरक ढङ्गले हामी एकअर्कालाई जोड्ने एउटा
यहाँदेखि यहाँसम्म यो उहाँहरूले कसरी यो व्यवस्थापन गर्नुभयो? यो
यो चाहिँ उनीहरूले अहिले चाहिँ आफ्नै खर्चमा चाहिँ सामानहरू चाहिँ तपाईँको यहाँ बढिया त यो IT सामानहरू पाउँदैनन्।
प्रयत्न गरेको छ। त्यो प्रयत्न भनेको हाम्रा यसै विद्यालयमा जुन कक्षा 9 देखि 12 प्राविधिक धार र त्यसै गरी 9 देखि 12 कै साइन्स गरेका विद्यार्थीहरूले आफ्नो ज्ञान, आफ्नो सिर्जना गर्नुभएको छ।
हाम्रो चाहिँ सबै सामान कसैले चाहिँ अनलाइन डेलिभरी गरेर, कसैले चाहिँ धनगढी गएर अतैबाट चाहिँ सामान लिएर चाहिँ बच्चाहरूले एक महिना 2 महिनाको मेहनतमा चाहिँ बच्चाहरूले बनाएका छन्।
त्यो उहाँको सिर्जनाहरूलाई चाहिँ आजको मुख्य आकर्षणको रूपमा राखेका छौँ।
बच्चाहरूले चाहिँ आफैले बनाएको यसमा चाहिँ होइन। विभिन्न तपाईँको चाहिँ काठमाडौँबाट सामानहरू अनलाइन मगाएर भनौँ न, उनीहरू आफ्नै खर्चमा चाहिँ बच्चाहरूले सबै बनाएको यो।
त्यसै गरी हामी यसलाई किन महत्त्वपूर्ण ठानिरहेका छौँ भने आजको विश्व जुन इनोभेसन र इन्भेन्सन, जुन प्रविधि मैत्री अथवा प्रविधि केन्द्रित देखिन्छ,
हामी सब इन्चार्ज सरसँग कुरा गर्छौँ। सर थोरै यतातिर आउनु त, यहाँनिर हामी स्मार्ट सिटीमै उभिएर कुरा गरौँ। सर यहाँको नाम भन्नु।
म यता सफ्टवेयरतिर जाँदा हुन्छ सर, भित्र भित्र सफ्टवेयरतिर जाँदा हुन्छ।
जसले आजको विश्वलाई प्रविधिको माध्यमद्वारा एकअर्कासँग जोडिएको र मान्छेको दैनिकीलाई दिन प्रतिदिन सहज बनाइरहेको छ।
हामी यहाँ भित्र जाँदैछौँ, प्रवेश हाम्रो भित्र हुँदैछ।
यसको प्रमुख कारण भनेको नै इन्भेन्सन हो।
सरसँग हामी इन्चार्ज सरसँग भित्र जाँदैछौँ। यहाँ चाहिँ पुरै यहाँ चाहिँ के छ भने यहाँ ल्यापटप राखेर उहाँहरू के के गर्दै हुनुहुन्छ, यहाँ के के हुँदैछ सर?
त्यही इन्भेन्सनको मूल जरो भनेको सानो सानो अनुसन्धानबाट नै ठुलो अनुसन्धान हुने हो।
अब सर यहाँको नाम भन्नु।
जस्तै हामी अल्भा एडिसनको, थोमस अल्भा एडिसनको अनुसन्धानलाई लिन सक्छौँ।
म दीपक कुमार विश्वकर्मा, यहाँ श्री मौन्याल माध्यमिक विद्यालय
उहाँले हजारौँ पटक गरेर एउटा बल्ब बनाएको हामी सुन्छौँ।
बर्दोगरिया कापा 6 बास्कोटी कैलाली प्राविधिक धारको कोअर्डिनेटर संयोजक सर हो म।
यस्तै हाम्रा विद्यार्थीहरूले उपयुक्त मात्रामा प्रोत्साहन प्राप्त गर्नुभयो भने यसबाट राम्रो विकास हुन सक्छ।
यो आजको
हामी कुरा गरौँ यहाँ गुरुदेव छ, सरसँग हामी यहीँ कुरा गर्दैछौँ।
भोलि हाम्रा यही विद्यार्थीहरू पनि वैज्ञानिक बन्न सक्छन्, एउटा समाज सुधारक बन्न सक्छन्, राष्ट्र निर्माणमा टेवा दिन सक्ने जनशक्ति बन्न सक्छन्।
अब सर यो विद्यार्थीको प्रतिभा हेर्दा चाहिँ मलाई निकै अनौठो लाग्यो भने अब उहाँहरूले सबै गर्नुभएको छ, अगाडि पनि ज्वालामुखी, त्यसको राम्रो गाडी, यतापट्टि स्मार्ट सिटी थुप्रै कुराहरू गर्नुभएको छ।
आदरणीय उपस्थित महानुभावहरू, हामी विशेष गरी हाम्रो मौन्याल माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ कम्प्युटर
विद्यार्थी तपाईँसँग सबै प्रतिभावान रहेछन् त, वैज्ञानिकहरू नै रहेछ।
एकदम सर, यो कम्प्युटर इन्जिनियरिङ हाम्रो यहाँ पढाइ हुन्छ 9-12 होइन।
इन्जिनियरिङको अध्ययन गरिन्छ। विशेष गरी यहाँ भएका हाम्रा जे जति विज्ञान तथा प्रविधिका प्रदर्शनीहरू छन् ती विशेष गरी प्रविधि केन्द्रित छन्।
यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ सफ्टवेयर, हार्डवेयर, इलेक्ट्रोनिक्सको धेरै विषयवस्तुमा चाहिँ विद्यार्थीहरूले चाहिँ प्रोग्रामिङहरू गरिरहेको हुन्छन्, प्र्याक्टिस गरिरहेको हुन्छन् होइन।
त्यो किन पनि भने आजको समयमा हाम्रो प्रविधिलाई, यो संसारले प्रविधिलाई अत्यन्त महत्त्वपूर्ण लिएको छ।
त्यसलाई विद्यार्थीहरूसँग भएको सैद्धान्तिक नलेजलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले कसरी त्यसलाई प्रयोगात्मक रूपमा देखाउन सक्छौँ, विद्यार्थीसँग भएको स्किललाई चाहिँ कसरी हामी चाहिँ अगाडि ल्याउन सक्छौँ।
संसारमा अहिलेको समयमा जे जति व्यक्तित्वहरू सफल हुनुभएको छ, यही विज्ञान तथा प्रविधिमा संलग्न व्यक्तिहरू भएका छन्। यसको उदाहरणको रूपमा हामी अहिले विश्वका धनी व्यक्ति इलन मस्कलाई लिन सक्छौँ।
विद्यार्थीहरूको थुप्रै किसिमका साइन्सको भयो होइन, इलेक्ट्रिकलको भयो होइन, प्रोग्रामिङको सबै किसिमको नलेजहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीमा भएको स्किललाई चाहिँ यो एउटा एक्जिबिसन, एउटा प्रदर्शनीका माध्यमबाट हामीले चाहिँ यो ठाउँमा चाहिँ हामीले ल्याउन खोज्या हो, सबैलाई देखाउन खोज्या हो र विद्यार्थीको प्रतिभालाई चाहिँ अझ अगाडि ल्याएर विद्यार्थीलाई चाहिँ हौसला प्रदान गर्न खोज्या हो, त्यो किसिमको माहौल बनाउन खोज्या हामीले चाहिँ।
उहाँले यस्तै अनुसन्धानमा जोडिँदै गर्दा, उहाँले त्यसमा हात हाल्दा, व्यवसाय कुरोबाट सुरुवात गर्दा जो विश्वको धनी व्यक्तिको रूपमा चिनेका छन्, उहाँले पनि एकैपटक सबै आविष्कार र अनुसन्धान गर्नुभएको होइन। त्यसै गरी हामी नेपालकै वैज्ञानिक महावीर पुनको उदाहरण दिन सक्छौँ, जहाँ उहाँले साना साना उत्पादन र आविष्कार गरिराख्नु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रको माध्यमद्वारा केही स्वरूप हामीले
यसले चाहिँ
पहिलोचोटि हो सर, यो पहिलोचोटि हो।
दिन नसके पनि उहाँसँग हाम्रा विद्यार्थीलाई जोड्न सक्यौँ भने हामी पक्कै पनि हाम्रै यहाँको जनशक्तिलाई राम्रो आविष्कारक बनाउन सक्छौँ भन्ने लाग्छ।
यो बर्दगोरियामा त पहिल्यैचोटि हो सर जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ साइन्स एन्ड टेक्निकल एक्जिबिसन भनेको चाहिँ एउटा आफैमा पनि एउटा ठुलो टपिक्स हो, एउटा चाहिँ इनोभेसन र रिसर्च र प्रेजेन्ट गर्ने एउटा ठुलो एउटा कम्पिटिसन यो माहौललाई चाहिँ ल्याउन गा
अब हामी कक्षा 1 देखि 12 एउटा विद्यालय शिक्षा हो, त्यो विद्यालय शिक्षा हाम्रा राष्ट्रिय उद्देश्यहरू छन्। त्यो राष्ट्रिय उद्देश्यमा एउटा अनुसन्धानमुखी हामीले आजको यो कार्यक्रमलाई स्थान दिएका हौँ।
र सबै विद्यार्थी भाइ बहिनीहरू लाग्यौँ र यो माहौललाई चाहिँ हामीले चाहिँ परिणत गरेर देखायौँ।
त्यसैले मलाई लाग्छ आज यस कार्यक्रममा
सामान कहाँबाट आयो? विद्यार्थीहरूले जुन यो उत्पादन गर्नुभएको छ नि, कसरी कहाँबाट आयो सामान?
सबै संस्थाका निकायका जिम्मेदार व्यक्तिका साथै सामाजिक
खर्च कति लाग्यो भन्ने
यसमा चाहिँ हामीले मेनली के गरेका छौँ भने यसमा तिनवटा फ्याकल्टीमा चाहिँ विद्यार्थीलाई चाहिँ प्रोजेक्ट कम्पिटिसन भनेर चाहिँ आयोजना गरेका हौँ सर।
अगुवाहरूका पनि उपस्थित रहेका छौँ। यो प्रदर्शनीले मार्फत वैज्ञानिक अनुसन्धान र प्रविधिको विकासका साथै हाम्रा विद्यार्थीहरूलाई उत्प्रेरणा र हौसला मिलेको छ।
यसमा चाहिँ एउटा साइन्स, एउटा चाहिँ हार्डवेयर एन्ड इलेक्ट्रोनिक्स, अर्डिनो भनेर चाहिँ, अर्को चाहिँ सफ्टवेयर प्रोग्रामिङ भनेर।
आजको उत्पादनभन्दा हामी अर्को वर्ष अझै उन्नत खालका आविष्कारहरू बनाउन सक्ने हाम्रा विद्यार्थीलाई बनाउन सक्छौँ।
यो तिनवटा विषयमा विद्यार्थीलाई चाहिँ प्रोजेक्ट कम्पिटिसन गराउँ र विद्यार्थीले चाहिँ आफ्नो स्किललाई चाहिँ प्रेजेन्ट गर्न पाउँछन् र तपाईँहरूलाई चाहिँ हामी चाहिँ पुरस्कार पनि दिन्छौँ।
यसका साथसाथै व्यक्तिगत मिहिनेत र संस्थागत लगानी मार्फत रुचि भएका विद्यार्थीहरूलाई उपयुक्त अवसरहरू प्रदान गरी उहाँभित्र रहेको जुन सृजनशीलता हो।
राम्रो प्रोजेक्ट गर्नलाई चाहिँ 3000, फर्स्ट प्राइजको रूपमा 3000 दिन्छौँ होइन, द्वितीयलाई चाहिँ 2000 दिन्छौँ र तृतीयलाई 1500 र चौथो हुनेलाई चाहिँ 1000 रुपियाँ गरी हामीले पुरस्कार वितरण गर्ने, प्रमाणपत्र पनि दिने भनेर विद्यार्थीलाई चाहिँ यो किसिमको एउटा माहौल बनाउन खोजिया हो। विद्यार्थीले एकदम सकारात्मक भएर यसलाई चाहिँ साथ दिनुभएको छ, विद्यार्थी लाग्नुभयो। हामीले चाहिँ यो चाहिँ एनाउन्स चाहिँ लगभग 2 महिना अगाडिदेखि विद्यार्थीलाई चाहिँ प्रोजेक्टमा लाग्न भनेर चाहिँ सहकार्य गरिरहेको थियौँ। विद्यार्थीलाई विभिन्न प्रोग्रामिङहरू, इलेक्ट्रिकलको कन्सेप्टहरू, साइन्सका कन्सेप्टहरू, साइन्सका प्रिन्सिपलहरू भएर सबै कुरामा चाहिँ विद्यार्थीलाई अध्ययन गर्न र त्यसलाई हामीले पनि सघायौँ, विद्यार्थीले पनि रिसर्च गर्यो, एनालाइसिस गर्यो र त्यो प्रोजेक्टहरू तयार बनाएका छन्। अभियसली विद्यार्थीले एकदम मेहनत गरेका छन् सर र आफ्नो लगानी पनि गरेका छन्। विद्यार्थीले एउटा प्रोजेक्टको लागि लगभग लगभग 5000देखि 15,000 20,000सम्म पनि खर्च गरेका छन् विद्यार्थीले चाहिँ। अब यसमा चाहिँ उनीहरूलाई हामी कतिको न्याय गर्न सक्छौँ त्यो त अब हामी टिमहरूले विद्यार्थीलाई चाहिँ जसले चाहिँ इन्भेस्ट गरेको छ उसलाई के खर्च पनि दिने भनेको छौँ। हामीले चाहिँ कोड क्लब माध्यमबाट, कोड क्लब भन्ने एउटा यहाँको चाहिँ प्राविधिक विद्यार्थीहरूको चाहिँ एउटा एक किसिमको क्लब छ। त्यो क्लबले चाहिँ यस्ता किसिमका कार्यक्रमहरूलाई एकदम सपोर्ट गरिरहेको हुन्छ। यसलाई प्र्याक्टिकल कार्यक्रमहरूको लागि, प्रेजेन्टेसन कार्यक्रमहरूको लागि त्यो क्लबले सपोर्ट गरिरहेको छ। यो कार्यक्रमलाई पनि, साइन्स एन्ड टेक्निकल एक्जिबिसनलाई पनि कोड क्लबले, एमएसएस कोड क्लबले एकदम सहयोग गरेको छ। त्यसका भाइ बहिनीहरूले एकदम लागि परेर कार्यक्रमहरूमा सहभागिता जनाएको छ।
यो के भइरहेको छ यो बताउनु।
यो चाहिँ विद्यार्थीहरू आफ्नो चाहिँ गेम प्रेजेन्टेसन गरिरहेका छन्। विद्यार्थीहरूले चाहिँ कम्प्युटर प्रोग्रामिङमा चाहिँ आफ्नो सफ्टवेयर बनाएका छन्। उनले चाहिँ लगभग यहाँ हेर्दाखेरि चाहिँ 15देखि 20वटा सफ्टवेयर छन् यो इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले गरेका छन्। ती विद्यार्थीहरूले चाहिँ आफ्नो इन्डिभिजुअल प्रोजेक्टहरूलाई चाहिँ यहाँ प्रेजेन्टेसन गर्नेछन्, यो स्क्रिनमा देखाउनेछन्। यो हाम्रो स्क्रिन हो, यहाँ चाहिँ प्रोजेक्टर लागेको छ, त्यो माध्यमबाट विद्यार्थीले चाहिँ प्रेजेन्ट गर्नेछन्। यहाँ चाहिँ
यहाँ चाहिँ सफ्टवेयरको कुराहरू भइरहेको छ है।
एकदम यहाँ सफ्टवेयरमा पनि हामीले 3 भागमा विभाजन गरेका छौँ। हजुरको चाहिँ एउटा चाहिँ डेटाबेस सफ्टवेयर भनेका छौँ, एउटा अनलाइन सफ्टवेयर भनेका छौँ र एउटा गेम भनेका छौँ होइन। त्यसरी चाहिँ विद्यार्थीहरूले चाहिँ आफ्नो चाहिँ प्रोजेक्टहरू तयार गरेका छन्, एकदम राम्रो प्रोजेक्टहरू बनाएका छन्। सकेसम्म सबैले इन्डिभिजुअली त्यो प्रोजेक्टहरू चाहिँ एनालाइसिस गरिदिनु होला भन्ने आशा छ मलाई।
सर अन्तिम प्रश्न, स्थानीय सरकार या भनौँ न सरकारले यी विद्यार्थी यो महुन्याल माध्यमिक विद्यालयमा पढिरहेका विद्यार्थी नि, उहाँहरूलाई के गर्दै अब अझै सहज हुन्थ्यो उहाँहरूलाई काम गर्न? यो विज्ञान प्रदर्शनी भएको छ नि, यो प्रतिभा कसरी उजागर गर्नु, छोटोमा जवाब दिनु होला।
अब यो बर्दगोरिया गाउँपालिकामा प्राविधिक विषय पढाइ हुने एउटा मात्रै विद्यालय हो, महुन्याल माध्यमिक विद्यालय। यहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्छ र यो ठाउँलाई चाहिँ बर्दगोरिया गाउँपालिकाले प्रमोट गरिदिनु पर्यो। यहाँ चाहिँ साइन्स प्रोग्रामिङ र रिसर्चका कामहरू पनि हुन्छन्। यस्तो किसिमको प्रविधि यहाँ पढाइ हुन्छ। त्यस्तो विद्यार्थी, इच्छुक विद्यार्थीले गाउँपालिकाभरि हुन सक्छन्, अरू नजिकका गाउँपालिकाहरू हुन सक्छन्। त्यहाँबाट त्यस्ता विद्यार्थीहरूलाई चाहिँ यहाँ हामी निःशुल्क रूपमा चाहिँ इन्जिनियरिङ पढाउनेछौँ। त्यो एउटा सकारात्मक भएर यो कुराहरू चाहिँ ठाउँ ठाउँमा प्रचार सकारात्मक रूपले प्रचार गरिदिएपछि हामीले चाहिँ हरेक वर्ष चाहिँ 9 क्लासमा इन्टेक लिन्छौँ। 48 जनाको कोटा हुन्छ। यो 48 जना मा चाहिँ हामी भर्ना लिन्छौँ। त्यो 48 जनालाई चाहिँ 9 क्लास, 10 क्लास, 11 क्लास र 12 क्लास गरेर 4 वर्षको कोर्स हो यो। 4 वर्ष हामीले चाहिँ इन्जिनियरिङ पढाउन सक्यो भने अभियसली एउटा गरिब परिवारबाट हुनसक्छ, एउटा चाहिँ होइन सामान्य परिवारबाट हुनसक्छ, जो चाहिँ इन्जिनियरिङ पढ्ने इच्छा हुनसक्छ विद्यार्थीलाई चाहिँ उसले बाहिर गएर लगानी नगर्न सक्ने अवस्था हुनसक्छ। त्यस्ता विद्यार्थीलाई चाहिँ हामी चाहिँ यहाँ निःशुल्क रूपमा चाहिँ इन्जिनियरिङ पढाइरहेका छौँ। यो विषयवस्तु सबैतिर चाहिँ सकारात्मक रूपले चाहिँ फैलिदिएको खण्डमा हामीले चाहिँ राम्रो विद्यार्थीलाई चाहिँ राम्रो किसिमको नलेज दिन सक्थ्यौँ भन्ने मलाई अपेक्षा छ। गाउँपालिकाबाट, अब बुद्धिजीवीबाट, यहाँको समाजसेवीबाट, सम्पूर्ण टिचर्स गुरुवर्गहरू लगायत सबैबाट मेरो यही किसिम एउटा यही अपेक्षा छ कि यो ठाउँमा यस्तो किसिमको पढाइ हुन्छ र यो ठाउँ सबै विद्यार्थीले पढ्न पाउने अवसर हो।
सबैले पढ्न पाउँछ। तर हामीले इन्ट्रान्स लिन्छौँ, इन्ट्रान्समा चाहिँ 48 जनाको म्यारिट लिस्ट निकाल्छौँ, त्यहीँबाट भर्ना लिन्छौँ र ती विद्यार्थीलाई चाहिँ 4 वर्ष हामी पढाउँछौँ सर यो प्रोग्राम चाहिँ।
हस्, thank you sir. हामी यहाँ गेम खेलिरहेको देखेर हामी बाहिर जान्छौँ। यहाँ प्रोजेक्ट चलिरहेको छ, विद्यार्थीहरू आफ्नो वर्क गर्दै हुनुहुन्छ। हामी बाहिर जान्छौँ, कार्यक्रम बाहिर चलिरहेको छ। विज्ञान प्रदर्शनी हामीले देखायौँ, यो विद्यालयको के के छ भन्ने कुराहरू देखायौँ। र यहाँ चाहिँ विद्यार्थीहरू बस्नु भएको छ। यहाँ चाहिँ अहिले कार्यक्रम भइरहेको छ। यहाँनिर चाहिँ अब यो कार्यक्रमको यहाँ भाषणहरू भइरहेको छ, विभिन्न अब मन्तव्य अतिथिहरू राख्दै हुनुहुन्छ। हामी अब मन्तव्य भन्दा पनि आज विशेष गरी विद्यार्थीको प्रतिभा देखाउँ भन्ने हामीले लागेर यो देखाइरहेका हौँ। यो सबैको हामीले देखायौँ के के छ हामीले भन्ने कुरा हेऱ्यौँ। यो भइसक्यो भन्दै हुनुहुन्छ उहाँले। यो के बनाउनु भएको घर हो के हो यो? ल ल अन्तिम हाम्रो
यसमा चाहिँ दुई प्रकारको सिस्टम छ, एउटा अटोमेटिक लाइट सिस्टम अनि अर्को laser security system. Laser security system चाहिँ यहाँ ढोकानिर छ, अनि अटोमेटिक चाहिँ यो जुन बाहिरको लाइट हुन्छ नि त्यो छ। यो automatic light smart home appliances
देखाउनु त के के छ हामीलाई यो हेर्नु मिल्छ कि केही ल सुरु गरौँ।
मिल्छ मिल्छ मिल्छ। यहाँनिर एउटा सेन्सर छ नि, यता तल हेर्नु न, यता लाइट छ, यता त्यो हेरिराख्नु। राति भएपछि आफै त्यो लाइट बल्छ भन्ने होला चाहिँ, बल्यो बल्यो। यता सेन्सरमा अँध्यारो भएर जान्छ भनेपछि बल्छ नि, फेरि हटाएपछि अफ हुन्छ। अनि यहाँनिर यो लेजर सिक्युरिटी सिस्टम छ, यहाँदेखि लेजर आउन छ,
खोलेको देखिएन तर अलिकति देखिरहेको छ है, हाम्रो आँखाले चाहिँ देखिरहेको छ।
उज्यालो भएर नदेखेको क्या। अनि लेजर सिक्युरिटी सिस्टम छ, यहाँदेखि लेजर आउन छ, यहाँ यसो गरे पनि यहाँ बज्न छ, यो सुन्नु हल्का राम्ररी बज्यो, त्यही हो।
ए ओके, साइरन बजिहाल्यो होइन?
हजुर, कोही यता लेजरले रोक्यो भने त्यहाँ बज्छ भनेको।
यो चाहिँ हाम्रो एयरलाइन्स रिजर्भेसन सिस्टम हो। हामीले यसमा अहिले यो कस्टमर एडहरूको राखेको छौँ। जस्तै यो कस्टमर आइडी आफै नै बढिरहेको हुन्छ होइन, यहाँनिर आफ्नो नाम हान्ने, यहाँनिर रोहित हानेछ, अहिले लास्ट नेम चाहिँ चौधरी हानेछ, एनआइसी नम्बर भनेर नेपाली नागरिकता नम्बर हुन्छ, सिटिजनसिप त्यो हान्ने, पासपोर्ट अनि आफ्नो एड्रेस हान्ने। यो फिल गरिसकेपछि फेरि यता पनि छ डेट अफ बर्थ हान्ने, जेन्डर कन्ट्याक्ट हानेपछि यहाँ एउटा फोटो हाल्नुपर्छ आफ्नो कस्टमर एड गर्नको लागि। जस्तै हामीले यहाँ फोटो हालेको छु एउटा, जस्तै एड कस्टमर गरेपछि अनि यहाँ एउटा मेसेज दिन्छ यो कस्टमर एड भयो होइन। जस्तै हाम्रो यो अहिले कस्टमर आइडी यो छ, सर्च कस्टमर। अब हाम्रो यहाँ कस्टमर आइडी हान्नु छ। जस्तै हामीले अघिको कस्टमर आइडी हान्छौँ, कस्टमर आइडी CS001, हाम्रो कस्टमर आइडी यो थियो CS001 हानेर फाइन्ड गरेपछि त्यो कस्टमरको डाटा यहाँ आउँछ। हामीले हेर्न सक्छौँ सर्च गरेर यो कस्टमर आइडी भनेर। अनि जस्तै हाम्रो यो कस्टमर आइडी हो, हामीलाई यसमा चेन्ज गर्नु छ, एउटै मान्छेको जस्तै यो नाम बिग्रेछ, फोटो बिग्रेछ होइन, हामीले यसलाई चेन्ज गर्नको लागि यहाँ रोहितको ठाउँमा अहिले आशिष हान्छौँ, आशिष
ठिक छ, हामी सुरु गरौँ।
हान्छौँ होइन। आशिष हानेर यहाँ फोटो पनि हामीले चेन्ज गर्नुपर्छ, किनकि एउटै मान्छेको त दुईटा किसिम किसिमको फोटो हुँदैन, त्यसैले अब हामीले यहाँ फोटो पनि चेन्ज गर्नुपर्छ। अब यो हाम्रो फोटो अर्को हालेपछि हामीले यहाँ अपडेटको सिस्टम राखेको छौँ। यसलाई जस्तै अहिले यो फोटो हालेछौँ, अपडेट गरेपछि अपडेट पनि हुन्छ, यो कस्टमर आइडी अपडेट सक्सेसफुली। फेरि हामीले यसलाई क्यान्सल गरेर फेरि हामीले कस्टमरमा गएर सर्च गरेपछि फेरि अहिले आशिष नामबाट आउँछ CS001 नै छ। अब हाम्रो यो नयाँ अपडेट भएको रेकर्ड आयो, यसलाई डिलिट गर्न पर्यो, डिलिट अप्सन पनि छ। यही रेकर्ड फाइन्ड गरेर डिलिट गरेपछि यो रेकर्ड पनि डिलिट हुन्छ, यो रेकर्ड फेरि अब डिलिट हुन्छ, डिलिट भयो, डिलिट यस यस। ल जस्तै भयो, जस्तै अब टिकट्समा जाउँ, अब फ्लाइट पहिला हामीले फ्लाइट हाल्नुपर्छ। जस्तै कुनै ठाउँमा जानु छ भने चाहिँ पहिला हामीलाई फ्लाइट चाहिन्छ, कहाँदेखि कहाँको भनेर। जस्तै फ्लाइट नेम हाल्नु छ, फ्लाइट नेम हाल, कुनै पनि हाल, जेट एयरलाइन्स, जस्तै जेट एयरलाइन्स हाल्यो होइन हामीले। अब हाम्रो यहाँ सोर्सहरू छ, कहाँदेखि कहाँ जाने भन्ने, ल यति हाल्यो भइहाल्यो। ल अब यहाँ सोर्स बनाऊ, जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि यहाँ सोर्स हाल, सोर्स चेन्ज, ल नेपालगञ्जदेखि भयो, नेपालगञ्जदेखि त्रिभुवन इन्टरनेसनल जानु छ, अनि डेट हाल्न पर्यो होइन, हाम्रो यो डेट हाल्नु छ यहाँ, ल यही डेट रहन्थ्यो, डेट यही रहन्थ्यो भयो। अनि यहाँ डिपार्ट टाइम कति बजे उड्ने र कति बजे बस्ने भन्ने छ। यो डिपार्ट टाइम हालेपछि हामीले यहाँ फ्लाइटको चार्ज पनि हाल्नुपर्छ होइन, कति छ भन्ने फ्लाइटको चार्ज। अनि यो फ्लाइटको चार्ज हालेर हामीले एड गर्दाखेरि यो चाहिँ एड हुन्छ। यो एड भएपछि हामीले फेरि यहाँ टिकटमा गएर बुक टिकट गर्नुपर्छ आफ्नो लागि, टिकट बुक गर्नको लागि। फ्लाइट हान, फ्लाइट चार्ज समथिङ हान, ल ल भयो, ल 5000 हान समथिङ, ल ल एड गर। जस्तै एड गरेपछि हाम्रो यो एड भयो। अब जस्तै हामी टिकटमा जान्छौँ, टिकट बुक टिकट, ल अब यो भयो नि त हाम्रो अघि नेपालगञ्जदेखि त्रिभुवन इन्टरनेसनलसम्म थियो। अब हामीले यहाँबाट नेपालगञ्ज सेलेक्ट गरेर यहाँ ल हामीले कस्टमर आइडी हान्यो होइन। यो कस्टमर आइडी हान्दाखेरि त्यो कस्टमरको डाटा पाउनु पर्यो। यो कस्टमर आइडी आशिष चौधरी, यो पासवर्ड आयो होइन। अब जस्तै हामीले नेपालगञ्ज सर्च गर्यो, सर्च, यो हाम्रो एउटा फ्लाइट छ अहिले नेपालगञ्जदेखि त्रिभुवन इन्टरनेसनलसम्म एउटा फ्लाइट छ। यो फ्लाइटलाई क्लिक गरेपछि फ्लाइट सारा ऊ हुन्छ आफै, यसमा चाहिँ अटोमेटिकली हामीले अगाडि हालेको थियो, त्यसैले आफै फिल भइहाल्छ। यो डेटाले अब इकोनोमिक कि बिजनेस क्लास भन्ने छ, अहिले इकोनोमिक नै छ होइन। एकजनाको 5000 छ, यो एकजनाको यहाँ देखा, दुईजना गऱ्यो 10,000, सिट आफै बुक हुन्छ। अनि जस्तै बुक गर्यो, यो बुक भयो टिकट होइन। अनि जस्तै यसमा जस्तै अब यो टिकट रिपोर्ट छ, यसमा गरेपछि यो अहिले बुक गरेको टिकट चाहिँ यहाँ देखाउँछ। अनि त्यसपछि यो हाम्रो युजर नेम पासवर्ड चाहिँ यो हाम्रो आफ्नो लागि, जस्तै अघि मैले लगइन गर्दाखेरि यहाँ आफ्नो युजर नेम र पासवर्ड हान्नुपर्छ। यो चेन्ज गर्नको लागि यो आफ्नो युजर नेम पासवर्ड हानेपछि यो चेन्ज हुन्छ। यति नै हो हामीले बनाएको चाहिँ यो। हजुर ल धन्यवाद।
आज हामी चाहिँ यस प्रोग्राममा हाम्रो स्कुलको वेबसाइट बनाएका छौँ, जो चाहिँ अहिले हजुरको अगाडि देखिरहेको छ। जो चाहिँ हाम्रो यो पेज चाहिँ होम पेज हो। हामीहरूको सरहरूको फोटो हेर्न सक्नुहुन्छ। हाम्रो स्कुल नाम श्री महुन्याल सेकेन्डरी स्कुल, बर्दगोरिया म्युनिसिपालिटी 6, बाँसकोटी, कैलाली। इस्टाब्लिस डेट चाहिँ 2046मा भएको थियो हाम्रो स्कुलको डेट। यो चाहिँ हाम्रो motive, we are the team of dedicated professional teachers with years of experience. यो चाहिँ हाम्रो स्कुल टिचर्सको बारेमा भनेको छ, जो चाहिँ एक धेरै सालको एक्सपिरियन्सको बारेमा भनेको छ। जो यो हाम्रो स्कुलको लोगो छ। त्यसै गरेर हाम्रो प्रिन्सिपल म्याम, हाम्रो भाइस प्रिन्सिपल सर, त्यसै गरेर हाम्रो यो पोहोर साल बिदाई भएको स्टुडेन्टहरूको फोटो। त्यसै गरेर हाम्रो यहाँ मोटिभहरू जस्तै कि इनोभेसन एन्ड क्रिएटिभिटी अनि perseverance and hard work, community and collaboration रहेको छ। र यो चाहिँ हाम्रो दुईवटा एक्सपेरिमेन्ट भएको थियो फिजिक्स ल्याब र केमिस्ट्री ल्याबमा, त्यसको फोटो छ। यो चाहिँ पछि अहिले मोडिफाई गर्नलाई अहिले यतिकै नै छ, पछि सरको प्रोफाइल हाल्न मिल्छ यसमा। अनि यसमा चाहिँ हाम्रो स्कुलको लोकेसन हेर्न मिल्छ। हजुर, गुगल म्याप हो यो, यसमै जोइन गरेको छ। यसमा हाम्रो स्कुलको म्याप हेर्न मिल्छ। तल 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 हाम्रो चाहिँ फेसिलिटिजको सिस्टम छ, जस्तै कि फ्याकल्टिजमा छ हाम्रो ब्लकहरू छ, जस्तै कि एउटा जेनरल ब्लक छ, अर्को टेक्निकल ब्लक। जेनरल ब्लकमा चाहिँ हाम्रो साइन्स छ, त्यसै गरेर इकोनोमिक्स छ, त्यसै गरेर कम्प्युटर साइन्स छ। र टेक्निकल ब्लकमा चाहिँ हाम्रो कम्प्युटर इन्जिनियरिङ 9 to 12 हो, त्यो मिस्टेक भएर छ, 9 to 12 हो, जसमा चाहिँ क्लास 9 रहेको छ, क्लास 10,
क्लास 10 हो, 12 पनि आयो।
क्लास 11 र क्लास 12। 9देखि 12सम्मको हाम्रो चाहिँ टेक्निकल ब्लकको एउटा कोर्स हुन्छ। र टिचर्स एन्ड स्टाफको छ, यसमा चाहिँ हाम्रो टिचर्सहरूको प्रोफाइल छ फेसबुकको लगइन सहित। यो हाम्रो प्रिन्सिपल, हाम्रो vice principal ma'am, Facebook.
हामी अगाडि
यसमा चाहिँ हामीले आफ्नो म्यामहरूको पर्सनल फेसबुक आइडी पनि खोल्न सक्छौँ यहीँबाट, जस्तै कि एकछिन है।
यो विद्यालय सम्बन्धी सबै चाहिँ चिजहरू हेर्न मिल्ने भयो होइन?
हजुर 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 सबै छ।
जे छ त्यहाँ सम्बन्धित तपाईँहरूले यहाँ राख्नु भएको छ त्यही त हो नि, छोटोमा अन्तिममा त्यही हो।
हजुर हजुर हाम्रो स्कुलको सबै जानकारी यसमा अलरेडी छ।
ए ओके, thank you. ल यति भए हुन्छ,
हजुर हाम्रो म्यामको प्रोफाइल खोल्यो।
ठिक छ,
अरू पनि हेर्नुहुन्छ कि?
यति भए पुग्छ। पुगिहाल्यो। अब
टिरेक्स कार भन्छ नि उसरी।
टिरेक्स कार, हजुर।
यसको त्यहाँमा तिन चक्का लगाएर यो कारको ऊ हो, मोडेल हो।
ए कारकै मोडेल हो होइन?
हजुर, यो चलायो भने हजुर 80% कार चलाउन आइहाल्छ यसले।
यो कार नै हो नि? ए अनि यो हजुरलाई बनाउन चाहिँ कति लाग्यो
यसलाई बनाउन 20 65 65 minimum maximum days नै हो मनी।
दिन भनेको? ए करिब 65,000 खर्च गर्नुभयो तपाईँले।
65,000।
अनि कति दिन लाग्यो यो बनाउन?
यसलाई बनाउन 6-7 महिना लाग्यो मलाई, सामान नभएर।
ए 6-7। ए तपाईँले पहिलोचोटि प्रदर्शन गर्दै हुनुहुन्छ यहाँ?
हजुर।
ए त्यसो भए 6-7 महिना अगाडिबाट। अनि यो सामानहरू कहाँबाट ल्याउनु भयो? यत्रो धेरै सामान छ नि, यो कहाँ कहाँबाट ल्याउनु भयो यो?
हजुर, यहीँ ग्यारेजबाट अब आदि काम सामान।
ओके, यहाँ ग्यारेजबाट ल्याउनु भयो होइन?
ग्यारेजबाट।
अनि खर्च पनि त्यति आयो। तपाईँले यो आफ्नै खर्चमा गर्नुभएको कि यो विद्यालयले सहयोग गरिरहेको छ यो बनाउन?
हजुर, आधी पैसा आफै लगाउँ, आधी पैसा विद्यालयले सहयोग गर्यो।
ए यो आइडिया चाहिँ कसरी आयो हजुरलाई? सुरुमा यो बनाउनुपर्छ भनेर जुन आइडिया छ नि, यो कसरी आयो?
यो आइडिया
आइडिया चाहिँ सुरुमा कसरी आयो यो बनाउनुपर्छ भनेर?
म सक्छु कि नै, गर्न सक्छु नि कार्य र म गर्न सक्छु कि नै भनेर त्यसरी बनाऊँ मैले।
यसमा के के सिस्टम छ अरू?
यसमा कारको सबै सिस्टम छ यसमा। हजुरले यो चलायो भने 80% कार चलाउन आइहाल्छ हजुरले।
यो भनेको कार चलाउने मान्छेले चलायो भने यो कारकै सिस्टममा छ सबै होइन?
हजुर, सब कुरा कारकै सिस्टम छ।
यो तल के छ, गियरहरू छ होइन, यतातिर हर्नहरू।
हजुर, यो क्लच, ब्रेक, एक्सिलेटर छ, एक्सिलेटर अनि यो गियर भइहाल्यो।
हो, यो गियर
हजुर,
सबै चिज छ यसमा।
यस।
ल हेर्नुहोस् त दर्शकबिन, यो दुईजना चाहिँ बसेर उहाँले चाहिँ कुदाउन मिल्ने कार नै बनाउनु भएको छ। महुन्याल माध्यामिक विद्यालय बाँसकोटीमा हामी छौँ र उहाँले बनाउनु भएको उहाँको अनुहार तपाईँले हेर्नु पऱ्यो, किनभने यो प्रतिभा उहाँसँग रहेछ। उहाँले करिब 65,000 खर्च गरेको कुरा गर्नुभयो र यो निकै मिहिनेत गरेर उहाँले बनाउनु भएको छ। उहाँले आज प्रदर्शनमा राख्नु भएको छ। यसको लागि अब स्थानीय सरकारले हेर्नुपर्छ उहाँलाई चाहिँ। उहाँहरू जस्तो प्रतिभा यहाँ हुनुहुन्छ। घर कता हजुरको?
हजुर, यहाँनिर हो, बोइने गइहाल्यो बोइने।
ए यहीँ नजिकै हो? ए यहीँ लोकलै हुनुहुँदो रहेछ, यहीँकै हुनुहुँदो रहेछ त्यसो भए होइन। ल निकै राम्रो, thank you. ल
हुन्छ।
यो कार हामीले हेऱ्यौँ,